दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसैगरी तपाईँहरू कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँहरूको मनमा लागेको प्रतिक्रियाहरू तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला, साथै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला किनकि समाचारहरू निकै नै महत्त्वपूर्ण रहेका छन्। त्यसैगरी आउनुहोस् आजको मुख्य मुख्य खबरहरू के के छन् त्यस बारेमा विशेष जानकारी। राजसभाको सभापति रवि लामिछाने बारे एकदमै महत्त्वपूर्ण खबर, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसैगरी आगजनी र लुटपाटको घटनामा संलग्नता तत्कालै कारबाही गर्न प्रहरीले आयोगको बाटो हेर्नु पर्दैन, यस बारेमा विशेष जानकारी। त्यसैगरी हेर्दै जानुहोस् हामी के के गर्छौँ, हिजो थन्काएका फाइलहरू खोल्दैछौँ, सुशीला कार्कीको भनाइ छ। त्यसैगरी बालुवाटारमा भएको त्रिपक्षीय वार्तामा सञ्चारकर्मीले र खरेलले के भने त यस बारेमा विशेष जानकारी। सरकार, राजनीतिक दल र जेनजी प्रतिनिधि बीच बैठक, निर्वाचनसँगै सुशासन प्रवक्तामा पनि जोड, यस बारेमा विशेष जानकारी। त्यसैगरी आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभाव, त्यसैगरी सहकारी ठगीको आरोपमा नस्कु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफू विरुद्ध अघिल्लो सरकारले लगाएको मुद्दाबारे वर्तमान सरकारको धारणा खोजिरहेको बताएका छन्। बुधबार आफूलाई भेट्न कारागारमा पुगेका पार्टीको नेतृत्व परमेश्वर नेउपाने मार्फत सन्देश पठाउँदै उनले हिजो आफ्नो गतिविधिलाई अन्याय भन्ने आजका सरकारमा हुँदा केही बोल्नुपर्ने बताए। त्यसैगरी उनले भने, वर्तमान सरकारको धारणा खोजिरहेको छु, फेभर होइन। हिजो अन्याय भन्नेहरूले आज केही त बोल्नु पर्ला। भेटमा सभापति लामिछानेले पछिल्लो जनमतको रासपालाई मुलुकको चौथो शक्ति बनाउनका लागि वैकल्पिक र परिवर्तनकारी शक्तिहरूलाई एकताबद्ध गर्ने जिम्मेवारी पनि आफ्नो पार्टीको काँधमा आएको सुनाए। त्यसैगरी उनले भने, चौथो शक्ति हुनुको नाताले वैकल्पिक र परिवर्तनका लागि दल, समूह र व्यक्तिलाई एकीकृत गर्ने जिम्मेवारी रासपामा छ। उनले आवश्यक परेमा खण्डमा रासपाले देशका लागि नेतृत्व लिन र त्याग गर्न दुवैका लागि तयार रहेको स्पष्ट पारेका छन्। त्यसैगरी वर्तमान राजनीतिक परिस्थितिलाई लक्षित गर्दै उनले एकपटक चिट्ठा परेकाहरूलाई पटक पटक पर्नेछ भन्ने ठाने, तर संयोजक सधैँ दोहोरिँदैन भन्दै सङ्केत टिप्पणी समेत गरे। त्यसैगरी उनले भने, एकपटक चिट्ठा परेकाहरू पटक पटक पर्नेछ भन्ने ठाने छन्, तर संयोजक फेरि दोहोरिँदैन नि। भर्खरै चिट्ठा परेका केहीलाई फेरि चिट्ठाकै आश लोभ्छ। लोभीहरूले चिट्ठा किन्न सक्छन्, तर फेरि पर्छ नै भन्ने हुन्न। हरेक जालमा माछा पर्दैन नि। त्यसैगरी कुनै पनि लक्षित लाभ हानिको हिसाब नगरी रासपालाई मुलुकको पहिलो शक्ति बनाउने आफ्नो हकमा कुनै कमी नआएको उनले स्पष्ट पारेका छन्। त्यसैगरी प्रधानमन्त्री सुशीला कार्कीले प्रधानमन्त्री बन्ने इच्छा नभए पनि देशको अप्ठ्यारो परिस्थिति र जेनजी युवाहरूको भावनालाई आफूले प्रधानमन्त्री पदको जिम्मेवारी लिन बाध्य भएको बताइन्। त्यसैगरी बुधबार बालुवाटार सरकारमा राजनीतिक दल र जेनजीहरू बीचको त्रिपक्षीय बैठकमा सम्पन्न गर्दै उनले भनिन्, म यहाँ रहरले आएको होइन, म राजनीतिक नेतासँग डिल गर्न सक्दिनँ भनेकी थिएँ, तर जेनजी युवाहरूले मेरो घरमा आएर अभिभावकता लिँदै आग्रह गर्नुभयो र उनीहरू घर घर धरधरती रुनुभयो। उनले आन्दोलनका शहीदहरू र घाइते युवाहरूको सम्झना गर्दै जिम्मेवारी स्वीकार गरेकी बताइन्। त्यसैगरी बैठकमा उनले भनिन्, मैले ती निर्दोषी बालबालिकाहरूको निधारमा गोली लागेर ढलेका ती तस्बिर सम्झिए। ती घाइतेहरूको अनुहारमा मलाई केही गर्ने पर्छ भन्ने लागेको र एउटाको अप्ठ्यारो अगाडि बढाएको हुँ। त्यसैगरी प्रधानमन्त्री कार्कीले वर्तमान सरकार परिस्थितिमा युवाहरूको आवाज संवेदन गर्न लागिरहेको बताएकी छन्। उनले भनिन्, हामी शहीद परिवार र घाइते र ती प्रत्यक्ष परिवारतकमा युवाहरूको आवाज संवेदन गर्न लागि परेका छौँ, बोलेका कुरा पुरा गर्छौँ। त्यसैगरी वैदेशिक हस्तक्षेपबारे उठेको प्रश्नको उनले भनिन्, विदेशीले हस्तक्षेप गर्छ भन्ने कुरा तस्करी हतियार मात्र हो। अहिलेसम्म मलाई कुनै विदेशीले यसो गर भनेर नगर भनेर भनेको छैन। उनले न्यायाधीशबाट राजनीतिक आएको विषयमा पनि टिप्पणी गर्दै भनिन्, केही न्यायाधीशहरूलाई प्रधानमन्त्री वा मन्त्री बन्न संविधानले रोकेको छ। भारतमा पनि न्यायाधीशहरू वर्तमान मन्त्री बनेका छन्। यहाँ सरकार समस्यामा आवश्यक अवस्था हुँदा पनि किन प्रश्न उठेको छ। त्यसै गरी प्रधानमन्त्री भ्रष्टाचार विरुद्धको आफ्नो अडान पुनः दोहोऱ्याउँदै उनले भनिन्, यदि भ्रष्टाचार गरेको भेटियो भने मेरो स्वर्गीय बुबालाई पनि लिएर खोरमा थुन्न तयार छु। सम्पन्नमा उनले सरकार विश्वास र मनोबल उठाउने दिशामा काम गरिरहेको बताएकी छन्। 35 वर्षसम्म बनेको मनोबल गराइरहेको मान्छेलाई अहिले मनोबलको कुरा गर्छन् उनले भनिन्, तर हामी मनोबल उठाउने दिशामा छौँ, उठ्छ, किनभने हामी सम्पन्न दिशामा छौँ। त्यसै गरी हामी चुनावको केन्द्रीय छौँ। प्रत्येक दिन यसै गरी छलफल र गृह कार्य गर्छौँ। कामको प्रगति र विवरण लिन्छौँ, समस्याहरू फुकाउँछौँ, लागि पर्छौँ। त्यसै गरी अविश्वासको चिर्दै विश्वासको वातावरण बनाउँछौँ, आत्मविश्वास उठाउँछौँ र प्रहरीको मनोबल बढ्छ भने भएका कैदीवादीहरू पनि समातिन्छन्। त्यसै गरी हामी राजदूत सिंहदरबारमा भेटेका छौँ, बालुवाटारमा भेटेका छैनौँ। अहिलेसम्म शिष्टाचार र भेट्ने मात्र भएको छ। काम विशेषले हेर्नु भएको मन्त्रीज्यूहरूले गर्नुभएको छ। हामीले कुनै विदेशीहरूको खोजेको पनि छैनौँ। त्यसैले विदेशी हस्तक्षेपको कुरा गलत भाष्य हो। दर्शक महानुभाव, त्यसै गरी अर्को कुरा यहाँको केही अनौठो चलन देखिएको भने काम गर्न नदिने र बाटै पछि काम गरेन भने हामी प्रयास गरिरहेका छौँ। हामी रोकिँदैनौँ। जतिसुकै बाधा र अवरोध आए पनि फुकाउँदै अघि बढ्छौँ।